दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तु, धार्मिक, सामाजिक, सांस्कृतिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा झन्डै अब केही दिन पछाडि फागु पूर्णिमा होलीको तयारी भइरहेको छ। विभिन्न ठाउँमा मेलाहरूका तयारी भइरहेका छन् र होलीको लागि झन्डै झन्डै बाटोमा हिँड्दा बच्चाहरूले पानी फाल्न सुरु गरिसकेका छन्। होलीको बारेमा हामीले कार्यक्रम सञ्चालन गरेछौँ, तर आजको कार्यक्रममा भने विशेष गरेर यो क्षेत्रमा उद्गम स्थल पनि भनिन्छ, विशेष गरेर थकालीहरूको उद्गम स्थल भनिन्छ मुस्ताङ, यही क्षेत्रमा पर्दछ र थकाली समुदायले यो समयमा पर्व मनाउने गर्छन्। होलीलाई अलि छुट्टै तरिकाले मनाउने गर्छन्। कसरी मनाइन्छ होली? तोरल्ला भनेर मनाउने गर्छन्। के हो यो तोरल्ला भनेको? के के हुन्छ यसमा? कहिलेदेखि सुरु हुन्छ? कसरी सुरु हुन्छ? आजको कार्यक्रममा हामीले यो तोरल्लासँग जोडिएर पनि कुराकानी गर्छौँ। सँगसँगै यसै विषयमा कुराकानी गर्दा एकजना समाजसेवी पनि हुनुहुन्छ र सम्भवतः गण्डकी प्रदेशमा सबैले सुनेको नाम, राम्रो होटल सञ्चालन गर्नुभएको छ। त्यो होटलको प्रोपाइटर पनि हुनुहुन्छ, राजनीतिमा पनि जोडिनु भएको छ। आज हामीले एकजना व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ विमला गौचन हुनुहुन्छ। उहाँ आज हामीसँग हुनुहुन्छ। यो थकालीहरूको पर्व तोरल्ला अनि होटल व्यवसाय पर्यटनसँग जोडिएर कुराकानी गर्छौँ र एकल महिलाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। Welcome.
नमस्कार धौलागिरी टेलिभिजनलाई। प्रकाशजी, आज हाम्रो तोरल्लाको विषय लिएर हजुरले मलाई यहाँ निमन्त्रणा दिनुभयो, त्यो अवसर दिनुभयो, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विमलाजी, यो अब मैले जोडेँ विशेष गरेर थकाली समुदायको यो क्षेत्रमा पनि अब सबैभन्दा त जहाँ पुगे पनि थकालीको उद्गम स्थल मुस्ताङ भनिन्छ, होइन?
हजुर।
मुस्ताङ भनिन्छ। यो क्षेत्रमा विशेष रूपको साथमा यो पर्व मनाइन्छ। के यो तोरला भनेको कहिलेदेखि मनाइन्छ, कसरी मनाइन्छ, के के गरिन्छ?
तोरल्ला भनेको हाम्रो थकालीको भाषा हो, शब्द हो, तर फागु पूर्णिमा, फागु पूर्णिमा भन्ने त सबैलाई थाहा भएको कुरा हो, होइन? जस्तै पूर्णिमालाई हामीले एउटा थकाली पर्व, यो तोरल्ला भन्ने एउटा शब्द, तोरल्ला भन्ने नै थकाली भाषाबाट पूर्णिमालाई भनिन्छ। र हाम्रो यो थकालीहरूको महान चाड तोरल्ला हो। र तोरल्लामा हामी भर्खरै आउँदैछ। अब आजदेखि हाम्रो झाँक्रीले चढाउने सुरु गर्छ भने हामी अरू थकालीहरूले पूर्णेलाई बिचमा पारेर अब पितृहरूलाई चढाउने काम हामीले चाहिँ जमुरको गर्छौँ। र अहिले आजैदेखि हाम्रो तोरल्ला सुरु भइसकेको छ।
तोरल्ला सुरु भइसक्यो।
हजुर।
के के हुन्छ जस्तै भनौँ भने प्रक्रिया, आजबाट झाँक्रीहरूले सुरु गरिसके, भोलि के हुन्छ, फागु पूर्णिमामा के हुन्छ, कसरी सुरु हुन्छ, अब कसरी जमघट हुन्छ, के के हुन्छ खास?
हाम्रो खास तोरल्ला भनेको एउटा कुमार बच्चाहरूले चाहिँ एउटा हामीले अरूभन्दा पुरुषहरूले धनुषा यो तीर भन्ने चलन छ। त्यो तीर खेल्नलाई भोलि हाम्रो उद्घाटन छ बिहान 9 बजे। हामीलाई निमन्त्रणा छ हाम्रो के अरे यो म्याग्दी क्षेत्रमा। र हाम्रो उहाँको अध्यक्ष चाहिँ हाम्रो जगनारायण गौचन पनि हुनुहुन्छ। उहाँको चाहिँ अध्यक्षतामा भोलि चाहिँ हाम्रो प्रमुख अतिथिले हाम्रो चाहिँ यो तारा खेल्ने सुरुवात गर्छ। र भोलि आज रातिबाट होइन, भोलि रातिबाट पर्सि पूर्णिमालाई बिचमा पारेर हामी आम तमाम हाम्रो थकाली जनहरूले भोलिबाट चढाउन सुरु गर्छ भने झाँक्रीले आजबाट चढाउन सुरु गर्छ। र तोरल्ला भनेको एउटा के छ भने विशेष हाम्रो जिज्यू बाजेहरूले एउटा पितृ कार्य, पितृलाई हामीले जे खान्छौँ, जिउँछौँ, हामीले जति पनि हामीले हरेक किसिमको खानाहरू हामी खान्छौँ, त्यो लिएर पितृहरूलाई हामीले चढाउँछौँ। रातिको 12-1 बजे उठेर भाले पनि नबासिकन र पितृहरू त्यो रातमा हाम्रो चाहिँ ए चाड आइपुग्यो भनेर त्यो रातमा चाहिँ पितृहरू आउनुहुन्छ। त्यो रातमा मध्यरातमा हामी एउटा खोलाबाट चोखो पानी लिएर उहाँहरूको नाम लिएर अब कुटुम्ब माइतीहरूको चाहिँ बितेका पितृहरूलाई सम्झेर हामी पूजा गर्ने गर्छौँ अनि चढाउँछौँ पनि।
जस्तै देशमा रहेका सम्भवसम्म भेटिने जति सबै जमघट हुने त्यस्तो हुन्छ हुँदैन, के हुन्छ?
हुन्छ। हाम्रो मेन कुरा चाहिँ हाम्रो छोरी ज्वाइँ, छोरी ज्वाइँले चाहिँ अब आमा माइतमा चाहिँ अब रोटी सोलीमा हालेर जस्तै हजुरको जस्तै सोलीमा हालेर, डालीमा हालेर हाम्रो रोटीहरू विभिन्न प्रकारको खाना बनाएर पूर्णिमालाई चढाउन उनीहरूले पूर्णिमाभन्दा एक दिन अघि, जस्तै भोलि पर्सि पूर्णिमा छ भने भोलिबाट चाहिँ आज भोलि बेलुकी चाहिँ जता पनि नयाँ विवाहित भएको एउटा वैवाहिक जीवन बिताएर भनौँ न बिहा भएको छोरीपेटीहरूले नपुरै हुन्न, त्यो बेलुकी पुऱ्याउनै पर्छ। र अरू पनि अब म आज बिहा भएको आज मेरो 35 वर्ष भयो, तर मैले मेरो मुवालाई, मेरो माइतीलाई, मेरो बुवा मुवाको ज्यान छन्जेल र हुनुन्जेल र उहाँलाई मैले आज हिजै पठाइसकेँ मेरो दिदीको हातमा कोसेलीहरू, रक्सी भनौँ न। हाम्रो त थकालीको त एउटा राम्रो काम नराम्रो काम नै पितृलाई चढाउनेको रक्सी जाँडले नै हामीले सुरुवात गरिन्छ।
पठाइसक्नुभयो?
पठाइसकेँ मैले मेरो बुवा मुवालाई।
के छ त जस्तै विमलाजी, कहिलेदेखि कसरी मनाइन्छ होला? केही किंवदन्ती छ त्यस्तो यो तोरलाको बारेमा केही त्यस्तो छ कि छैन?
तोरलाको बारेमा त किन छैन, हाम्रो लिपि नै छ, लिपिबद्ध नै छ हैन। अब हामी एउटा संस्कार र संस्कृतिलाई जगाउनु पर्छ र अहिले आएको भावीहरूलाई पनि के बुझाउनु पर्छ भने हामी सिकाउँछौँ, छोरीले सिक्छ, छोरी बुहारीले सिक्छ, यो क्रमशः जान्छ। त्यस कारणले गर्दा अनि हामी फेरि पूर्णिमाको दिनमा छोरीहरू, चेलीबेटीहरूलाई, ज्वाइँहरूलाई हामीले सत्कार साथ चाँदीको भाँडामा हुन्छ कि भनौँ न आफ्नो गच्छे अनुसार आफ्नो सकेसम्म उनीहरूलाई ज्वाइँहरूलाई सम्मान गर्ने दिन हो हाम्रो त्यो छोरी ज्वाइँलाई।
जस्तै अब फागु पूर्णिमामा अब होली गर्ने रङहरूको पर्व भनेर फागु पूर्णिमा भनिन्छ। जस्तै यो तोरलामा तपाईँहरूले मनाउँदै गर्दा जस्तै रङहरू दल्ने त्यस्तो हुन्छ कि हुँदैन?
होइन प्रकाशजी, यस्तो हो, हाम्रो चाहिँ कस्तो छ भने होली भन्ने चाहिँ शब्द चाहिँ एउटा तराईबाट आएको हो। होली रङ्गी रङ्गौली भन्ने चाहिँ छ, तर चाहिँ हाम्रो थकालीमा त्यो रङ चढाउँदैन। तर हाम्रो चाहिँ त्यो पूर्णिमालाई चाहिँ मेन फोकस चाहिँ पूर्णिमालाई हाम्रो पितृकार्य मात्रै हुन्छ।
फागु पूर्णिमाको दिन पारेर
पितृहरूलाई चढाउँछौँ हामी, 3 दिनसम्म चढाउँछौँ हामी। एक दिन पूर्णिमाको एक दिन अघि भोलि बिहानबाट पूर्णिमालाई बीचमा पारी पूर्णिमाको भोलिपल्ट बिहानसम्म हाम्रो चढाउने विधि त्यति रहन्छ र छोरी ज्वाइँलाई सत्कार गर्ने चलन चाहिँ निरन्तर रहन्छ। भ्याएसम्म खुवाउने, नभ्याएपछि 1 महिनाभित्र पनि उनीहरूलाई जसरी हुन्छ एटेन्ड गरेर हामीले उहाँहरूलाई चाहिँ सत्कार गर्ने चलन हुन्छ।
जस्तै अब अरू समुदायको दशैं जस्तै पर्व हो थकालीहरूको यो?
हजुर हजुर, किन दशैं जस्तै हो हाम्रो, किनभने यतिखेर हामीले छोरी ज्वाइँहरूलाई नयाँ पोसाकहरू जब डालीमा रोटी लिएर आयो भने हामीले गच्छे अनुसार हाम्रो चाहिँ भनौँ न कोहीले चाहिँ सुन राखिदिन्छ भनेपछि कसैले कोहीले चाहिँ तामाको गाग्री राखिदिन्छ भने कोहीले कपडा, त्यो डाली रित्तै फर्काउनै हुँदैन, पूर्ण गरेर भरि गरेर हामीले पठाउनुपर्छ छोरीको रोटी ल्याएको।
अब जस्तै जोड्नुभयो, अब हिजो तोरला मनाउँदै गर्दा हिजो तपाईँहरू सानो सानो हुँदा केटाकेटीमा मनाउने तोरला र अहिले मनाउनेमा के फरक? त्यति बेलाको रमाइलो, त्यति बेला के के हुन्थ्यो, अहिले केही त्यस्तो फरक छ कि त्यस्तै त्यस्तै हुन्छ, के छ?
होइन, फरक मैले देखेन। होली निरन्तर नै छ। होली चाहिँ तराईमा अब एक दिन पछि हुन्छ पहाडमा।
तपाईँहरूको तोरला?
हाम्रो चाहिँ त्यति नै हो, हाम्रो चाहिँ पितृकार्य हो, हाम्रो तोरला जारी नै हुन्छ। हजुर आउनु समाजघरमा 3 दिन 5 दिनसम्म हाम्रो तारा खेलेर नारा भनौँ न, हाम्रो चाहिँ एउटा कै भन्ने हुन्छ पहिला जमानामा, कै र पन, पन भनेको के अरे कौडा, अनि कै भनेको गोटी।
जस्तै नाचगान हुने त्यस्तो
हामीले चाहिँ थकालीहरू भेटघाटमा गएर कै खेल्ने र गोटी खेलेर हामी त्यो पन खेल्छौँ, नाक्का भोटे भन्छ त्यसलाई। त्यो नाक्का भोटे हामीले खेल्नै पर्छ, हाम्रो पितृहरू खुसी हुन्छ अरे। अनि छोरीपेटीहरूलाई नाका भोटे खेलेर पुरा रमझम गरेर रमाएर त्यो घरमा जहाँ खाना गयो त्यो दिनमा रमाएर दिनभरि बिहानै बेलुकी त्यहीँ खाना खुवाएर उनीहरू आफ्नो आफ्नो घरमा फर्किने चलन छ, अझ पनि छ हाम्रो।
भनेपछि पहिला पनि केटाकेटीमा पनि तपाईँहरू कौडा खेल्न भनौँ त।
तर अहिले चाहिँ कौडा र यो कै चाहिँ लोप हुँदै गएको छ होइन। अहिलेको जेनेरेसनलाई त्यति थाहा पनि छैन, तर हाम्रो चाहिँ परम्परादेखि त्यो हो। तर हामी त पन त खेल्छौँ, पन भनेको कौडा।
जस्तै नयाँ जेनेरेसनहरू कतिको यो पर्वलाई कतिको मान्छ, के छ अहिले?
यो पर्वलाई अलिकति बच्चाहरू पनि अब अलिकति बाहिर विदेश पलायन भएको भएर उनीहरूलाई थाहा छ, तर चाहिँ उनीहरूले जान्छ। हाम्रो थकाली कल्चर त कहीँ पनि उ गर्दैन। अहिले जाऊ अमेरिकामा थकाली समाज, जहाँ पनि थकाली समाज छ। त्यस कारणले गर्दा हाम्रो त्यो निरन्तर नै रहन्छ।
जस्तै तपाईँ त देश विदेश पनि घुम्नुभयो, झन्डै झन्डै संसारका धेरै देश, दर्जनौँ देशहरूमा पुग्नुभयो।
हजुर,
के छ त्यहाँ बस्ने थकालीहरूले पनि यो पर्वलाई राम्रोसँग मनाएको?
यो त एकदम एकदम, यो त जसरी भए पनि उनीहरूले पूर्णेको दिनमा त उनीहरूले जसरी पनि चढाउँछ उनीहरूले, त्यो निरन्तर छ। जहाँ पनि जुन देशमा पनि हाम्रो थकाली समाज खडा छ।
थकाली समाजले फागु पूर्णिमाको दिनमा
रोटेसन गरेर उनीहरू चाहिँ तारा खेल्नेदेखि लिएर उनीहरूको पना खेल्ने खाने पहिचानदेखि हाम्रो पितृको काम यो उद्देश्य यो भनेर उनीहरूले एउटा आफ्नो एउटा काउन्सिलिङको काम गर्छ जहाँ पनि।
के त सङ्ख्या अलिक कम भयो पहिलाभन्दा, जस्तै बेनी बागलुङमा अब पहिला जस्तै बिस्तारै मान्छेहरू काठमाडौँतिर गए, बाहिर गए, सङ्ख्या अलिक घट्या हो के भन्नु त?
हो, सङ्ख्या घटे पनि आफ्नो भनौँ न परम्परा त आफ्नो कदर नै राखेर निरन्तर चलिरहेको छ। सङ्ख्या त अब भनौँ न सबै वैदेशिक रोजमा बाहिर जाने, बाहिर गएपछि अब यहाँको चाहिँ अब धेरै जस्तो पुरुषहरू बाहिरै छ हाम्रो थकालीको पनि, र महिलाहरू चाहिँ घरमा गएर आफ्नो त्यो चाहिँ जारी नै रहन्छ र आफ्नो चाहिँ आफ्नो परम्परालाई कदर राखेर सम्मान राखेर पितृहरूलाई चढाउने काम।
समग्रमा यो क्षेत्र हेर्दा मुस्ताङमा सबैभन्दा रमाइलो हुन्छ यसपालि।
मुस्ताङमा रमाइलो छ अहिले, फागु पूर्णिमा त सबै रमाइलो छ। मैले पनि भोलि एउटा कार्यक्रम राखेको छु ह्याप्पी होली भन्दै, तपाईँलाई पनि निमन्त्रणा छ। किनभने हाम्रो तोरनको विशेषलाई फोकसिङ गरेर एउटा अलिकति अहिलेको समयको माग गरेर आफ्नो कार्यलाई त सिद्धिलाई त आफ्नो ठाउँमा छ र भोलि होटल यतिमा म व्यवसायको हिसाबले पनि होटल यतिमा चाहिँ एउटा राम्रो कार्यक्रम गरेर हाम्रो होली के त भनेर बुझ्नलाई अतिथिहरूसँग अरू कलाकारहरूलाई चाहिँ आफ्नो यो पर्यटनलाई प्रमोट गर्न लागि र स्थानीयवासीको कलाहरूलाई प्रदर्शन गर्नको लागि प्रमोट गर्नको लागि मैले भोलि चाहिँ पनि हजुरलाई 6 बजे आफ्नो होटलमा राखेको छु, राखेको छु।
आफ्नै तरिकाबाट
हजुर
हजुर, व्यवसाय पनि हुनुहुन्छ?
हजुर।
कति वर्ष भयो यो होटल व्यवसायमा लाग्यो?
अब एउटा थकालीको कोखमा जन्मियो होइन प्रकाशजी, थकालीको कोखमा जन्मेपछि अब हामी एउटा व्यवसायमा पोख्त भएर आएको छौँ। गर्भदेखि आधारभूत भन्छ त्यसलाई, गर्भदेखि हामी एउटा व्यवसायमा पोख्त भएर आएका छौँ र यो चाहिँ अब हामीले एउटा व्यवसायिकमा गर्दा गर्दा आज मेरो 35 वर्ष बितेको नि मलाई थाहा भएन।
तर बिचमा भने एकचोटि ल विमलाले होटल व्यवसाय छोड्ने भनेर छोड्नु पनि छोड्नुभयो, अहिले फेरि पनि गर्नुभएको छ, फेरि लगानी थप्दै हुनुहुन्छ किन?
किन भनेपछि अब त्यो हो अहिलेको समयको माग, समयले चाहिँ अब परिवर्तन खोज्छ नि, त्यस कारणले गर्दा बिचमा पनि मैले छोड्नुको कारण पनि अब मेरो बच्चा एउटा छोरा एउटा छोरी एउटा दुइटै अध्ययनको सिलसिलामा विदेशमा थिए। अनि गर्दा गर्दा म एक्लैले भ्याउन सकेन र म अलिकति सिङ्गल हुँदा श्रीमानको निधन हुने बित्तिकै सिङ्गल हुँदाखेरि समाजतिर हुम्मे म। अनि श्रीमानले जब उहाँको एक्सिडेन्ट हुने बित्तिकै आखिरमा के लानुभयो त, अब मैले के लाने भन्ने त्यसमा प्रश्न प्रश्न उठ्यो।
मनमा लाग्यो।
उठेपछि म आफूले आफूलाई प्रश्न गरेँ, किन भनेपछि मेरो श्रीमानले त केही त लानु भएन, यत्रो दुःख गरेर अनि म किन नगर्ने, म समाजसेवी गर्छु, उहाँको नाममा म हरेक ठाउँमा मैले चाहिँ सामाजिक काम गर्छु भन्ने म त्यतैतिर राख्दा मैले बिचमा होटल चाहिँ मेरो आफन्तै परिवारलाई दिएँ। तर आफ्नो परिवार पनि राम्रो ट्र्याकमा आएर राम्रै गरिरहेको छ। र अहिले मैले बिचमा फेरि छोरी अब अमेरिकामा एउटा अध्ययन सिलसिलामा ऊ चाहिँ IT पढ्दै थियो, राम्रो काम जब थियो, तर मैले बहिनी छोरीलाई म एक्लै भएँ के गर्ने छोरी होटल बनाउनु त अब अलिकति यो पुरानो पनि भयो, चेन्ज गर्नु पर्यो भन्दा बाबा नानीले चेन्ज गर्नु मम्मी यो यो भनेर उसले चाहिँ मलाई आदेश दिएपछि उसको छोराछोरीको सल्लाह अनुसार मैले त्यो होटल चाहिँ बनाउन पुगेँ। पुगेपछि अहिले चाहिँ जे होस् एउटा म्याग्दीमा उदाहरणीय होटल बनेको छ र मैले होटल बनाएर मैले कमाउनको लागि होइन, एउटा त्यो होटलले सबैले सिकुन्, सबैले बुझुन् र मैले एउटा म्याग्दी जिल्लालाई समृद्ध म्याग्दी जिल्ला बनाउँछु र बिजनेस आर्थिक भौतिकले सबैले चाहिँ एउटा टेवा मिलोस् भन्ने मैले त्यो उभाएको खास
एउटा केही दिन सक्छु कि भनेर म्याग्दी जिल्लालाई केही दिन्छु भनेर लगानी बढाउनु भयो। फेरि अहिले कतिवटा कोठा कति बराबर लगानी गर्नुभयो?
अब अहिले लगानी भन्नाले अब लगानी त मैले चाहिँ धेरै गरेँ होइन, तर चाहिँ जग्गाको भूभागलाई पनि सिमट्दाखेरि लगानी धेरै गरेँ, तर पनि मलाई के छ
दसौँ करोडभन्दा बढी लगानी भइसक्यो।
त छ, त्यो भित्रको चाहिँ लगानी हिसाब गरौँ त 10 करोडभन्दा बढी छ। तर एउटा होटल व्यवसायले अब म संस्थापक अध्यक्ष पनि भएँ होटल व्यवसायको र पहिलो म्याग्दीमा होटल स्थापना गर्ने पनि मै भएँ। त्यस कारणले गर्दा यो होटललाई व्यवस्थित गर्नुपर्छ र उदाहरणीय बनाउनुपर्छ र केही दिदीबहिनीहरूले म जस्तै होटल गरेर सिकुन् र अगाडि बढुन्, किनभने अहिलेको यो समय भनेको व्यवसाय भनेको होटल फस्टाइराखेको छ। किनभने हाम्रो अहिले चाहिँ मुक्तिनाथ दर्शन गर्न जाने हाम्रो आगन्तुक पाहुनाहरू अहिलेको आन्तरिक पर्यटकहरू धेरै बढेको छ। त्यस कारणले गर्दा मलाई बाध्य भएर मैले बढाउनु परेको।
भनेपछि कता कता यस्तो पनि देखियो क्या, जस्तै बिचमा छोड्यो भन्नु नेपाली काङ्ग्रेसको समानुपातिकको सूचीमा पर्नुभयो, अनि यता सांसद हुनुभएन, अनि फेरि होटल गरे त होइन नि त्यस्तो त।
त्यो भन्नाले अब होटल त एउटा सिस्टमले चल्छ बाबु हैन, प्रकाशजी, होटल चाहिँ एउटा सिस्टमले चल्छ, मैले हेर्नु त पर्दैन, तर गरिराखेको कामलाई चाहिँ किन नगर्नु त?
राजनीति पनि गर्नुभयो हैन?
मैले अहिले चाहिँ 1 घन्टा हेरे पुग्छ। पहिला मैले 24 घन्टा त्यहाँ मैले समय दिनु पर्थ्यो भने अहिले मैले 1 घन्टा हेरे पुग्छ। किनभने मैले समय सबै मैले समाजमा दिएछु र समाजमा दिँदा दिँदा र एउटा राजनीति क्षेत्रमा म समाजको सेवा गर्दा गर्दा मलाई राजनीति क्षेत्रमा तपाईँहरूले नै उभाउनु भएको। अनि त्यस कारणले गर्दा मैले जानेर गरेँ कि नजानेर गरेँ त्यो आफ्नो ठाउँमा छ होइन। तर एउटा समानुपातिकमा मलाई पार्टीले एकदम राम्रो निर्णय गरेर पठाउनु भयो। तर मेरो भाग्यलाई पनि मैले जोखिने गर्छु कि मेरो भाग्य पनि नभएको कि कता कता भन्ने जस्तो पनि लाग्छ। तर मैले यो पार्टीमा यति धेरै योगदान गरेको छु, श्रीमानको योगदानको कुरै नगर्नुहोस्, मेरो आफ्नो चाहिँ यति ठुलो योगदान छ, तर चाहिँ पार्टीको नेताहरूले मूल्याङ्कन गरेन।
तर होइन, बिचमा पर्नुभयो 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 भनेर बाहिर आउँदा आउँदै फेरि नपरेको खबर आयो, के भयो त्यो?
यो चाहिँ अलिकति एक्सर्साइज नपुग्यो, जनजातिहरू त्यस्तै हुन्छ, अलिकति विश्वासमा पर्छ।
हजुर।
अब विश्वासमा पर्दाखेरि त्यो कुरालाई दोहोऱ्याउँदा दोहोऱ्याउँदा उहाँलाई पनि राम्रो देख्दैन, सुन्दा पनि राम्रो हुँदैन, बोल्दा पनि राम्रो हुँदैन भनेर मैले उहाँको प्रतीक्षामा थिएँ। प्रतीक्षामा हुँदाखेरि उहाँले चाहिँ अब मलाई भनौँ न पार्टीले त मलाई धोका दिएकै हो।
तपाईँ यस्तो खुलेर बोल्नुहुन्छ, राजनीतिमा अलि भन्छ नि त, अलि यताउता घुमाउनेले मात्रै राजनीति गर्छन्, कस्तो रहेछ राजनीति गर्न, कतिको गाह्रो रहेछ?
एक्ज्याक्टली, त्यो त एकदम। सबैभन्दा मैले विषय चाहिँ मेरो पेसा होटल गरे तापनि म बचपनदेखि म एउटा पेसामा आबद्ध भएर यो ठाउँमा आएँ, तर चाहिँ राजनीति गर्न धेरै गाह्रो छ। पेसामा सबभन्दा नराम्रो राजनीति, पोलिटिकल is dirty game भन्छ, त्यो एकदम रहेछ भन्ने मैले बुझेको छु।
बाहिर जे देखाइन्छ जे भनिन्छ पार्टीभित्र त त्यस्तो छैन,
त्यो छैन छैन छैन, देखेको छैन। अरू पार्टीले बरु माया गर्छ, आफ्नो पार्टीमा त एकदम गाह्रो छ।
सबैभन्दा प्रतिस्पर्धा आफ्नै पार्टी हो।
आफ्नै पार्टीभित्रै परिवारमै गाह्रो छ। हेर्नुहोस्,
बाहिर भन्न सजिलो छ,
एकदम सजिलो छ भन्न त। पार्टी राम्रो पनि हो, सबै राम्रो हो, तर हाँक्ने चालकहरू राम्रो भइदिएन, त्यति मात्रै।
ठ्याक्क जे देखिन्छ त्यस्तो छैन राजनीति।
छैन छैन छैन, योमा अब होइन, अब राजनीति भन्ने कस्तो हुन्छ भने त हजुरलाई थाहा छ। अब यो राजनीति क्षेत्र चाहिँ अब डिप्लोमेटिक हुनुपर्छ, सबैसँग ढाँट्न सिक्नुपर्ने रहेछ। मलाई ढाँट्न आउँदैन, मलाई ढाँट्यो भने दिनभरि मलाई ग्लानी हुन्छ र कता गएर यो ढाँटेको कुरालाई कता के निस्किन्छ कि के हुन्छ कि कता के हुन्छ कि मेरै कामै बिग्रिन्छ कि भन्ने दिमागमा आउँछ। हेर्नुहोस्, त्यही भएर मलाई ढाँटेको मन पर्दैन, नढाँट्दाखेरि म राजनीतिमा पछि परेको त्यो पक्कै हो।
एकल महिलाको संस्थापक अध्यक्ष पनि हुनुभयो।
हजुर।
नेपाली समाज अझ पनि जे कुरा गरे पनि समाज भने अझ धेरै परिवर्तन हुन बाँकी छ। एकजना एकल महिलाले धेरै आँट्नु भएको छ, होटल चलाउनु भएको छ, राजनीति गर्नुभएको छ, लाग्दैन कहिले कहिले रामदाईलाई कतिको सम्झनुहुन्छ?
होइन, मैले प्रकाशजी हजुरले भन्नुभयो श्रीमानलाई किन नसम्झिने होइन। अब यति सानो उमेरमा जोडी भयो, तर श्रीमानको निधनले मलाई कहाँसम्म पुऱ्याएको छ भन्ने त अब समाजलाई थाहा छ होइन। तर मैले के सोच्छु भने अब एउटा महिला भइकन पनि तपाईँको माया ममताले म अघि पुगेको छु। म्याग्दी जिल्ला भनेको चाहिँ भनौँ न सबै जात मिलेर बसेको जिल्ला हो हेर्नुहोस्। र मेरो मुस्ताङ जस्तो सजिलो छैन हेर्नुहोस् है। मुस्ताङमा कम्युनिटी छ, थकालीको जुट छ होइन, तर यो ठाउँमा चाहिँ सबै जातसँग म मिलेर बस्न सकेको छु, उहाँहरूको मनभित्र म पस्न सकेको छु। र तापनि श्रीमानलाई त याद किन नआउने? श्रीमान भनेको उहाँ चाहिँ एकदम मोहन हुनुहुन्थ्यो र एकदम भनौँ न डाइनामिक हुनुहुन्थ्यो। उहाँले सबैको चित्त बुझाएर जित्न सक्नुहुन्थ्यो। र कहिले पनि उहाँ र म 28 वर्षसम्म एउटा वैवाहिक जीवनले बाँधिँदा पनि उहाँ र मेरो कहिले पनि नराम्रो बोली कहिले पनि भएन र नराम्रो शब्द पनि उहाँसँग मेरो कहिले पनि भएन होइन। तर आज मलाई होइन, अझ समाजलाई खट्केको छ, म्याग्दी जिल्लालाई खट्केको छ। याद त अझ म्याग्दी जिल्लालाई आएको छ, मलाई त मेरो श्रीमान हो आइहाल्छ नि। तर म्याग्दी जिल्लाले चाहिँ भन्दैछ कि जहाँ पुगे पनि म जुन कन्तरामा पुगे पनि म एकल महिला भएर गाउँघरमा अहिले कमिटी गठन गर्दै जाँदा पनि रामजी कस्तो राम्रो हुनुहुन्थ्यो होइन, रामजी यस्तो राम्रो मान्छे, रामजी भइदियो भए पार्टी कहाँ पुग्थ्यो, रामजी भइदिएको भए यस्तो राम्रो नेता हुन्थ्यो, यतिखेर मन्त्री भइसक्थ्यो, सबैको हरेकको मुखमा छ। तर आज श्रीमानको निधन भएको आज यो आउने साउनको 28 गते उहाँको चाहिँ 12 वर्ष पुग्छ। तर मैले चाहिँ कतै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, उहाँको निधन भयो जस्तो पनि लाग्दैन, कतै होला। अब यो फागु पूर्णिमा आयो अनि कतै होला जस्तो लाग्छ। तर जहिले सुकै यो हजुरले भन्नुभयो फागु पूर्णिमामा पितृको कार्य भएर जहिले पनि सपना अघि पछि आउनुहुन्न, जब यो पितृ कार्यको बेलामा फागु पूर्णिमा चाहिँ उहाँ आउनुहुन्छ सपनामा। र सधैँ मैले कसैसँग नबोलिकन र चोखो पानी दिएर बत्ती पालेर मैले उहाँलाई चाहिँ 3 पटक मैले आफ्नो संस्कार अनुसार मैले उहाँलाई नमन गर्छु। तर उहाँले मलाई साथ दिनुभएको छ, तर आत्मा मसँगै छ उहाँको।
यति बोल्नुहुन्छ, सामाजिक क्षेत्रमा पनि काम गर्नुहुन्छ, कतिको खड्किँदो रहेछ?
खड्किन्छ, एकदम खड्किन्छ।
कतिको खड्किँदो रहेछ? कस्तो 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 बेलामा अलि बढी खड्किँदो रहेछ त्यस्तो?
होइन, कुनै बेलामा अब धेरै सङ्घ संस्था र धेरै कम्पनीहरू अब उहाँको साथीहरूसँग हरेक कुराको बिजनेस पनि व्यापार पनि पार्टनर छ र हरेक सङ्घ संस्था पनि हुँदाखेरि त्यतिखेर मैले कुनै बेलामा झ्याप्पै कुरा बुझेन भने मैले श्रीमानलाई सोध्ने गर्थेँ होइन। अनि अहिले चाहिँ श्रीमान नहुँदाखेरि त्यतिखेर चाहिँ मैले के बोल्ने होला, त्यहाँ गएर श्रीमान भए त सिकाइदिनुहुन्थ्यो भन्ने चाहिँ कति गल्यानी हुन्छ। र उहाँहरूको साथीहरूलाई फोन गरेर मैले सोध्न खोज्छु, तर कहिले फोन लाग्दैन, कहिले फोन बिजी हुन्छ, भनेको बित्तिकै चाहिँ लाग्दैन र कतै कता पनि अपूर्ता भएर म अगाडि बढ्नुपर्छ। हेर्नुहोस्।
तर लगत्तै पछाडि त्यो दुर्घटना पछाडि पनि तपाईँ सम्हालिनु भयो, होटल व्यवसाय पनि चलाउँदै गर्नुभयो होइन त्यो पिरियडमा?
एकदम। त्यतिखेर त घरमा नयाँ अब होटल चलाएर भित्र एट्याच धेरै थिएन, सबै एट्याच बनाउँछु भने नयाँ संरचना तयार पार्छु भन्दा उहाँले चाहिँ बनाउँदै गर्दा यति अव्यस्तता थियो, त्यो घर हेरौँ भन्ने मैले सम्हाल्न जस्तो थिएन, तर चाहिँ मैले बिस्तारै सम्हालेँ। तर कसरी सम्हालेँ म आफूलाई थाहा छैन, अहिले सम्झिनै सक्दैन।
हजुरले भन्नुहुन्छ समाज जुन मुस्ताङ जस्तो म्याग्दी छैन, अलि फरक पनि छ। अहिले के छ भने एकल महिलाले अलि बलि बढ्यो भने ल छैन, बुढा छैन, फ्री छ भन्छ, कम बोल्यो भने कति झोक्राएको, गर्नै नसक्ने आँटै गर्यो, अब कतै गएर बोल्यो भने कति टाँटी भएको भन्छ। त्यो कहिले कहिले कतिको छुन्छ, त्यसले कतिको छुन्छ?
होइन, छुन्छ, किनभने अरूमा हुँदैन। अरूले त मलाई एकदम आत्मबल दिन्छ। अरू दाइ भाइहरूले अब हजुर जस्तो प्रकाशजी, म कुनै ठाउँमा अनकन्त्रामा पुग्छु, जिल्लाभरि घुम्छु, कतै म कार्यक्रममा जान्छु, सबैले ओ यो महिला एकल महिला भए पनि यस्तो सशक्ति भएको, यस्तो डाइनामिक भनेर मलाई प्रशंसा गर्छ। तर मेरै परिवारमा एकदम भनौँ न, अब कोहीसँग बोल्यो भने ए योसँग रहेछ कि क्या हो, योसँग छ भने शङ्कात्मक चाहिँ धेरै शङ्कात्मक चाहिँ लिन्छ। किनभने मेरो मान्छेहरू, मेरो आफ्नो दाजुभाइहरू, मेरो आफ्नो मान्छेहरू यति बुझ्ने छन्, यति पढे लेखेको छन्, तर उनीहरूले यति साङ्ग्रो घेरामा छ उनीहरू।
त्यो हजुरको मात्रै होइन, यो नेपाली समाजको चरित्रै हो।
समाज चरित्र भए पनि
जस्तै अरू दिदीबहिनी पनि, तपाईँ त संस्थापक पनि हुनुभयो, अब कतिपय विवाह गरेको लगत्तै पनि श्रीमान बितेकाहरू पनि छन्, तिनको अवस्था के छ? समग्रमा एकल महिलाहरूको अवस्था के छ म्याग्दीमा?
अहिले म्याग्दी होइन, म समग्रै नेपालभरिको नै भन्छु, किनभने अस्ति भर्खरै हामी अधिवेशन भयो, लिली थापा उहाँ चाहिँ संस्थापक केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो पहिला होइन। उहाँ चाहिँ अब उहाँ एउटा आर्मीको डक्टरको श्रीमती होइन, उहाँले आफ्नै माइतीले दिएको चाहिँ एउटा भवन एकल महिलालाई हस्तान्तर गर्नुभयो। अनि त्यो भवन बालुवाटारको भित्र थियो, यति राम्रो ठाउँमा, भिआइपी लोकेसनमा। तर उहाँले त्यो बेचेर अहिले चाहिँ ठुलो यो हात्ती घोडाको यता भित्रपट्टि ठुलो कम्पाउन्ड लिएर हेर्नुहोस्, कति ताले, 5 ताले बिल्डिङ 3वटा बनाउनु पर्छ एचआरटीसँग मिलेर, यो WHRTसँग मिलेर है। अनि उहाँले चाहिँ अहिले विदेशी संस्थाले उहाँलाई फन्डिङ दिनुभएको छ, जग्गा उहाँले किन्नुभयो उहाँको पैसाले। यस्तो एकल महिला तपाईँ काठमाडौँ जानुहोस्, भित्र पर्दैन, कति सम्मानित छ। आफ्नो मनको कह बगाएर कविताबाट हुन्छ कि सायरीबाट हुन्छ कि गीतबाट हुन्छ कि त्यसरी प्रस्तुत गरेर एकल महिलाहरू त्यहाँ यति बिसाउनु गर्दा मलाई एकल महिलाको फिलिङ पनि हुँदैन। तर घरमा आइपुग्यो अनि कतैतिर कार्यक्रममा गयो भने अनि एकल महिला ए त्यस्तोले उ गरेको भन्ने एउटा समाज थियो। त्यो समाज पहिला थियो, तर आज म यो म्याग्दी जिल्लामा घुम्दै गर्दा एकल महिलाको चाहिँ हरेक ठाउँमा कार्यक्रम गर्दै गर्दा अहिले हेर्ने दृष्टिकोण अलिक फरक छ।
जसले पुरुषवादी चिन्तन अझ पनि छ, श्रीमती मरेको 3 महिना 6 महिना 1 वर्षभित्र बिहा गरिसक्छ होइन, तर समाज त्यो छ,
हो, समाजलाई परिवर्तन गर्न सकिँदैन।
तर आफूतिर भन्दा अरूतिर अलिक बढी फर्काने समाजहरू छ।
एकदम।
त्यो परिवर्तन बिस्तारै हुँदैछ के छ?
होइन प्रकाशजी, यस्तो छ अब होइन, परिवर्तन कसले ल्याउने? हामी आफै ल्याउनुपर्छ, कसैले गर्दैन परिवर्तन भनेको।
अनि मैले महिला दिदीबहिनीहरूलाई आह्वान के गर्छु भने एउटै आवाज हुनुपर्छ। अहिले समग्र रूपमा म्याग्दी जिल्ला नभइकन नेपालभरिका पुरुषहरू वैदेशिक रोजगारमा बाहिर छन्। अनि एकल महिला त एकल छ, हेर्नुहोस्, दोक्कल महिलाहरू पनि एकल भएर बस्नु परेको छ। हेर्नुहोस्, कोही श्रीमान कहाँ पुग्यो? अमेरिका। कति वर्ष? 15 वर्ष। आज भर्खरै एकजना बहिनीलाई भेटेँ, सानी बहिनीलाई मैले प्रभु ब्याङ्कमा, त्यो नानु चाहिँ रेग्मी बहिनी अब दरबारबाट आएकी, त्यो मैयालाई, मैया तिमी बिहा भएको? छोरी छ भने। श्रीमान कहाँ छ भन्दा अमेरिका। कति भयो आज? 6 वर्ष। कति दुःखी छ हेर्नुहोस् त। भनेपछि म एकल महिला भन्दा झन् यो दोक्कल महिलाहरूको झन् धेरै वैदेशिक रोजमा बाहिर जाने भएर झन् दोक्कल महिलाको एउटा डिसिसन पावर छैन। हेर्नुहोस्, हामी त अब श्रीमान बितेर जानुभयो, श्रीमान हुनुहुन्न, हामी एकल निर्णय गर्न सक्छौँ। दोक्कल महिलाहरू एकल भएर बस्दा त त्यो जस्तो पीडा कोही पनि छैन अहिले मैले देखेको कुरा।
यो वैदेशिक रोजगारीमा जुन गएको छ, अनि के छ अब अवस्था कसरी हेर्दो रहेछ, कस्ता कस्ता घटनाहरू आउँदो रहेछन्?
हजुर,
जस्तै
अब महिलाहरूलाई म्याग्दी जिल्लाको समग्र बागलुङ जिल्लामा मैले देखेको
कतिपय जस्तै एकल महिला भर्खरैकालाई घरकाले विवाह गरिदिएको त्यस्तै छ कि छैन?
मैले अस्ति भर्खर यही अब एउटा कार्यक्रम थियो जब राखुमा, यो हाम्रो 1 नम्बर वडा अब गाउँपालिकामा म पुगेँ। हेर्नुहोस्, अब एकल महिलाको चाहिँ 35 वर्ष ननाकेको एकल महिलाहरू भयो भने, यदि अचानक श्रीमान बितेर विदेशबाट बकसमा आयो भने, अचानक हार्ट एट्याक भएर बित्यो भने तपाईँहरूले सासु होइन आमा भनेर तपाईँले बिहा गरिदिनुहोस्। मैले भने म यति 35 वर्षको र 30 वर्षको भयो भने म सजिलै बिहा गर्थेँ। किन? त्यो आवश्यकता हो। श्रीमानले चाहिँ श्रीमती बित्ने बित्तिकै एक महिना नपुग्दै आज को खोज्ने होला भनेर दाजुभाइले ठिकठाकै फल्नालाई ठिक हुन्छ, फल्ना ठिक हुन्छ, ठिकठाकै पार्ने। अनि हामी महिलालाई चाहिँ मर्का नबुझिदिने, हामी महिलालाई पुरुष चाहिँदैन, हामी महिलालाई पुरुष सारथी होइन। यो राज्यले पनि अब ल्याउनुपर्छ नीति नियम। किनभने एकल महिला हामी जस्तो 50 काटेकोलाई समस्या भएन, तर अहिलेको समग्रमा धेरै महिलाहरूको युवतीहरूको श्रीमानहरू कोही हार्ट एट्याक भएर बितेका छन्, बेनीमै छ, बेनी बजारमै छ। धेरै महिलाहरूको भर्खरको उमेरको एउटा बच्चाको आमाहरू श्रीमानहरू हार्ट एट्याक भएर बिते, कोही कता बिते होइन, धेरै छन्। त्यस्ता महिलाहरूको चाहिँ राज्यले एउटा चाहिँ नीति बनाउने कि नबनाउने, निर्देशिका बनाउने कि नबनाउने, संविधानमा लेख्ने कि नलेख्ने, अधिकार मात्र लेखेर होइन, त्यो अधिकार मात्र होइन, अधिकारको भित्र पनि कतिवटा अधिकारलाई निर्णय गर्ने, कस्तो निर्णय गर्ने भने राज्यको पहुँच हुनुपर्छ।
तर अहिले भने बिस्तारै यो विवाह गर्न मिल्ने, विवाह गर्न पनि कतिपय बिस्तारै बिस्तारै समाचार पनि सुन्नमा आएका छन् ससुराले। अब
होइन, विधानमा चाहिँ हजुरको संविधानमा चाहिँ के छ भने श्रीमानले पनि बिहा गरेर घर लिन पाउने भन्ने नियम छ। हेर्नुहोस्, घर लिएर राख्न पाउने भन्ने नियम छ, आफ्नो सम्पत्तिमा श्रीमान बिहा गरेर लिन पाउने छ भन्छ। तर कसरी परिवर्तन हुन्छ? कि साहसी महिला हुनु पर्यो। फेरि एउटा कुरा अब प्रकाशजी, पुरुषभन्दा महिलाले महिलालाई हिंसा गरिरहेको छ, यो कुरा पनि छ। फेरि
समाजमा छोरा बित्यो तर बुहारी त्यही घरमा छ, सासूले उस्तै परे छोरालाई यसैले सिद्धाई, यसैले गर्दा छोरो गयो, यसैको कारणले गर्दा मेरो छोरो भनेर त्यो पीडा पनि
भोगिरहेको छ, देखिरहेको छु मैले। तर परिवर्तन भन्ने चाहिँ दिदीबहिनीलाई मैले अब अहिले स्थानीय निकायको ठाउँ ठाउँमा चाहिँ अहिले उपमेयर हाम्रो छन्, उपप्रमुख हामीसँग छ। त्यो हुनाले उहाँले एउटा परिवर्तन लिन सकेन भने हेर्नुहोस्, महिलाहरूलाई परिवर्तन गर्न धेरै गाह्रो छ, समाज परिवर्तन गर्न धेरै गाह्रो छ। हेर्नुहोस्,
अहिले त महिलाहरू उपप्रमुख छन्, प्रमुख पनि कतै कतै छन्। ठिक छ, अब हामी फेरि हजुरलाई त्यही पेसासँगै जोडिएको कुराकानी गर्छौँ। अब पर्यटनको कुरा गरौँ। बेनी हुँदै जमसम जाने त्यो बाटो छ, लामो समयदेखि अब हजुरले होटल व्यवसाय गर्नुभएको छ। संसारका सबै ठाउँका मान्छेहरू तपाईँकोमा त्यो ठाउँमा आउने, तपाईँकोमा बस्छन्, तपाईँहरूसँग जोडिन्छन्। साँच्चै अहिले सबै स्थानीय तहले पर्यटनका कुरा गरेका छन्, कसरी धनी भइन्छ पर्यटन जलविद्युत भनेर भनेका छन्। कस्तो छ अवस्था? अब यो भनेर मात्रै हुन्छ कि के के गर्नुपर्छ जस्तो लाग्छ विमलाजी?
मैले देखेको अब एउटा म व्यवसायमा आबद्ध भयो, म आज 35 वर्ष भइसक्यो होइन। मैले एउटा पहिला बेनीमा गौचन गेस्ट हाउस भनेर खुलाउँदै गर्दा अहिले होटल यतिमा परिवर्तन भएर आज म चाहिँ अब 35 वर्षको दौरानमा छु। तर अहिलेको मैले चाहिँ स्थानीय निकायहरूलाई अहिले झन् स्थानीय निकायमा अब बजेट जति सबै स्थानीय निकायमा गाउँपालिकामा पुगेको छ, नगरपालिकामा आइपुगेको छ। र उहाँलाई मैले के आह्वान गर्न चाहन्छु भने पर्यटन भनेको क्रान्ति हो। हेर्नुहोस्, जब नेपालमा चाहिँ पर्यटन भित्रिँदैन त्यसले कसैले पनि एउटा आर्थिकलाई अगाडि बढाउन सक्दैन। जसले पनि सो गरेर राखेको हुन्छ त्यो चाहिँ सम्भव छैन। तर आज यो पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि सबभन्दा ठुलो कुरा स्थानीय निकायलाई मैले ध्यान आकर्षण गर्न लाउँछु, यो पूर्वाधार तयार हुनुपर्छ। जस्तै आज टान भन्ने एउटा संस्थाले आज 10 वर्ष भइसक्यो म्याग्दी जिल्लामा एउटा आइसफल भन्ने एउटा बाटो खुलाएर आज यो के अरे यो चिमखोला भइकन माथि या धौलागिरीको बेसक्याम्प पुगेर क्रस गरेर लेती निस्किने भन्ने बाटो अझ पनि कहाँ पुगेछ त्यो अत्तोपत्तो छैन। हेर्नुहोस्, उहाँलाई ध्यान आकर्षण गर्न लाउँछु। पर्यटन विकास कसरी हुने? नयाँ ठाउँ नयाँलाई प्रवर्धन गरेपछि बल्ल त्यसको विकास हुन्छ। जस्तै अहिले हाम्रो आज म 15 वर्ष भयो यो टोड्केलाई टावर बनाउनु पर्छ, टावर बनाउँछ, अहिले टोड्केमा रिसोर्ट बन्दैछ सबैको सहकार्यतामा। हेर्नुहोस्, एकजनाले गऱ्यो भने डुब्छ, त्यहाँ धेरैजनाको सङ्ख्यामा चाहिँ त्यहाँ सहकार्य गरेर एउटा रिसोर्ट बनेछ। त्यसले आज धेरै पाहुनाहरू पनि लिइरहेको छ र म्याग्दीका जति पनि आन्तरिक पर्यटक पनि हरेक शनिबारमा त्यो ठाउँमा जाने रमाउने गर्छन्। भनेपछि के रहेनछ त, हामी विस्तार गर्न किन नसकिनेछ? तर राज्यलाई मैले दिएको कुरा आज घोडेपानी, अनि त्यहाँबाट अब हाम्रो लभली डाँडा, अनि हाम्रो टोड्के डाँडा, अब हाम्रो झाँग्री पानी भन्ने छ बङ्जामा, यति राम्रो तातो पानी आउने तातो पानी कुण्ड, अब गुर्जा हिमाल, अब हाम्रो आयो के अरे उता नौवाडा भिर, धौलागिरी राउन्ड जाने त्यो भिरलाई व्यवस्थित गर्नु पर्यो। त्यो भिर चाहिँ यत्रो बाटो छ हेर्नुहोस्। त्यस कारणले गर्दा त्यसलाई विकास गर्नलाई सबभन्दा अगाडि पहिला पूर्वाधार तयार पार्नुपर्छ। र काठमाडौँको फोन गरेको भरमा र यहाँ चाहिँ रेखा कोरेको भरमा केही सम्भव छैन। पहिला जनतालाई सचेत बनाउने, जनतालाई यो हो, यो यस्तो छ, तपाईँलाई हामी यो गर्छौँ, यो दिन्छौँ भनेर उहाँलाई त्यो जनतालाई चाहिँ पहिला प्रभावकारी बनाउनु पर्छ। जनताहरू चाहिँ बल्ल उनीहरू अघि बढ्छ र बल्ल समृद्ध समाज, समृद्ध नेपाल, समृद्ध जिल्ला बन्छ।
होटलमा आएर पर्यटकहरूले सोध्छन् कहाँ कहाँ घुमाउँ, कहाँ कहाँ घुम्ने ठाउँ छ भनेर सोध्छ होइन?
सोध्नुहुन्छ होइन कि मैले त पुरा म्याप, पुरा यो म्याग्दी जिल्लाको नयाँ ठाउँहरूमा मेरो छोरीले अब मेरो नयाँ बिल्डिङलाई टोड्के भनेर राखेको छ, बिल्डिङको नाम।
हजुर
लक्कम जाने भन्दा टोड्के जाऊ भनेपछि नयाँ बिल्डिङमा पुग्छ केटाहरू, स्टाफहरू। अनि त्यहाँबाट उता खोप्रा भनेपछि पुरानो बिल्डिङ पुग्छ मेरो।
हजुर,
अनि उता रुक्से भन्ने चाहिँ अब रुक्से भनेपछि अर्को नयाँ बिल्डिङमा पुग्छ मेरो न्यू बिल्डिङमा, म बस्ने कोठामा। त्यस कारणले गर्दा हामीले यस्तो गरेर प्रबन्धन गर्ने। मेरो छोरीले मैले के तिमीले यस्तो लेखेको कसले थाहा छैन यो नाम भन्दा त होइन मम्मी, मैले गुगलमा सर्च गरेँ यस्तो यस्तो नाम छ, यो चाहिँ कालीगण्डकी, धौलागिरी, अन्नपूर्ण, निलगिरी, माछापुच्छ्रे त एकदम कमन भइसक्यो। अहिले नयाँ ठाउँलाई प्रबन्धनको लागि मैले यो बिल्डिङ लेखेको मम्मी, तपाईँ त्यसरी बुझ्नुहोस् भनेर छोरीले भन्यो। अनि मैले एकदम राम्रो गरेँ नानु, तिमीले एकदम राम्रो गरेको, यो राम्रो कन्सेप्ट हो भनेर मैले छोरीलाई भने। अहिले मेरो तिनवटा बिल्डिङको तिनवटा नाम छ हेर्नुहोस्, छुट्टा छुट्टै नाम छ।
छुट्टै छुट्टै नाम। अनि के छ पोखरासँग हामी जोडिन सक्ने, पोखराले कसरी हेर्दो रहेछ यो क्षेत्रलाई? अब हामी अहिले हामीलाई पोखरा पनि हेरेका दर्शक हुनुहुन्छ कि कसरी हेर्दो रहेछ यो क्षेत्र, विशेष कसरी जोडिँदो रहेछ?
हजुर हजुर। पोखरामा पनि अब एउटा राष्ट्रकै एउटा नेपालकै धनी प्रदेश हो त्यो चार प्रदेश गण्डक। अहिले चाहिँ अब यति सौन्दर्य चाहिँ छ, जति जति पनि पोखरामा लगानी गरेर मिसयुज हुँदैन। अरू ठाउँमा लगानी गर्नुभन्दा पोखरामा लगानी गर्नु राम्रो छ।
तर के भन्छ, मैले यो हजुरलाई जोड बिचमा कुरा काटेँ, के पनि भन्दो रहेछ जति मुस्ताङलाई पोखराले बेच्न सक्यो अरूले बेच्न सकेका छैन भन्छ। अब अहिले जुन केबुल कारको कुरा आएको छ बिरेठाडीबाट, त्योबाट केबुल कार जाने भने कतिको प्रभाव पर्न सक्छ यो क्षेत्रमा पर्यटकहरूको लागि?
अब यति राज्यले अब सम्बन्धित निकायमा पुगेका अब प्रदेशका चाहिँ मुख्यमन्त्री, प्रदेशका चाहिँ मन्त्री, हरेक राज्यको तहमा पुगेको, निकायमा पुगेको मैले आदरणीय मेरा के अरे मन्त्री सभासदलाई के भन्न चाहन्छु भने त्यो केबुल कारले समाधान हुने होइन। यति चाहिँ हामी जनताको सेवा घर दैलोमा पुर्याउँछौँ, जनतालाई चाहिँ एउटा भनौँ न समृद्ध बनाउँछौँ, जनतालाई चाहिँ एउटा आर्थिक टेवामा पुर्याउँछौँ भनेर जनताहरू चाहिँ वैदेशिक रोजगारमा पलायन हुन नदिनको लागि चाहिँ रोजगार दिनुपर्छ भनेर त्यही मन्त्रीहरूले चाहिँ भाषण गर्छ भनेपछि त्यो केबुल कार किन लाने? त्यो केबुल कारलाई मैले रोक्न आग्रह गरेको छु। अस्ति उद्योग वाणिज्यसँग हाम्रो मिटिङ बस्यो, किनभने हामी जनतामुखी हुनुपर्छ, जनतालाई कसरी सेवा पुग्छ। जस्तै मनोकामना पहिला लट्ठी टेकेर एउटा गरिबको छोराछोरीले एउटा लट्ठीको पनि 100 रुपियाँ दिएर एउटा आय आर्जनमा पुग्थ्यो भने अहिले केबुल पुगेछ, एकजना व्यक्ति मात्र धनी भएछ हेर्नुहोस्। त्यस कारणले गर्दा यो रुटलाई यो रोड अवश्य सुक्छ हेर्नुहोस्, केबुल कार गयो भने अवश्य सुक्छ हेर्नुहोस्।
यो बाटो यो रुट सुक्न सक्छ,
यो
अहिले होटल चलेको छ, एउटा दोकान चलेको छ, रोजगारी पाएको छन्, हजारौँले रोजगारी पनि पाएको छ।
चलेको छ, पाएको छ।
त
एउटा पर्यटनले प्रकाशजी, एउटा विदेशीले 100वटा नेपाली पाल्छ। जब काठमाडौँ ल्यान्ड हुने बित्तिकै एउटा होटल, एउटा ट्याक्सीमा चढ्छ, ऊ हरियो प्लेटको गाडीमा चढ्छ, त्यही पालियो। त्यहाँबाट होटलमा जान्छ, वेटरले रिसिभ गर्छ, कोठामा पुऱ्याउँछ, रुम बाईले पैसा कमाउँछ, त्यो होटलवालाले कमाउँछ। त्यहाँबाट आयो भोलि बिहान ट्रेकिङ ट्राभलले पैसा कमाउँछ। त्यहाँबाट फेरि आवश्यक किन दोकानले ट्रेकिङ सपले पैसा कमाउँछ। भनेपछि तपाईँले भित्र पसेर हेर्नुहोस्, पर्यटन व्यवसाय एउटा विदेशीले 100वटा नेपालीलाई पाल्छ भनेपछि केबुल कार लगेपछि कसले पाल्छ हेर्नुहोस् त।
बेलामै बुद्धि पुर्याएन भने
बेलामा बुद्धि पुऱ्याएन भने जनता आखिरमा दुःखको दुःख हुन्छ, उही वैदेशी रोजमा पलायन हुन्छ, गर्वसाथ हुन्छ भनेर फेरि।
फेरि विदेशी, हजुर फेरि गर्वका साथ त्यति नेपाली गए भनेर गर्व। विमलाजी, जस्तै अब विदेशीहरू पनि आउँछन्, पहिला जस्तो ट्रेकिङ छैन।
हजुर हजुर
अहिले हजुरले जोड्नुभयो स्थानीय त छन्, गाउँपालिका छन्, पहिला हिँड्ने बाटोमा जहाँ जहाँ सजिलो बाटो छ त्यहीँ त्यहीँ डोजर लगेर बनाइसके।
लगेर बाटो बनाएछ।
अहिले कतिपय हामी पनि बाहिर घुम्दै देख्छौँ, पहिला हिँडेका विदेशीहरू फर्केर आउँदाखेरि अब यो बाटो जाँदैन भनेर आउँछन्। अब यसमा पनि स्थानीय तहले ध्यान दिएको देखिन्छ कि देखिँदैन, के पाउनु भयो?
स्थानीय तहले कसरी ध्यान पुग्छ भनेको हजुरले, सरकारले राज्यले त्यो ठाउँमा पुर्याउन लागि पहिला संरचना को कस्तो छ भूगोलबाट हामीले इन्जिनियरसँग माग्नुपर्छ, त्यसको भन्नु भूगोल अनुसारको त्यो ठाउँमा के चल्छ, त्यो ठाउँमा के हुन्छ भने पहिला बजेटको पूर्वाधार तयार बजेट छुट्याइदिनुपर्छ। अन्नधुन बजेट छुट्याएर कोहीलाई पुग्ने कोहीलाई नपुग्ने। भर्खरै मैले एउटा अध्यक्ष गाउँपालिकाको अध्यक्षसँग भेटेँ, आज पैसा पुऱ्याइदिएन, आज 4 लाख पुगेन वृद्ध भत्ता बाँड्न, मैले कसरी दिने, कसरी दिने, मैले आफ्नै पकेटमा खोज्नु परेछ, नत्र भने भर्खरै हामीलाई मार्न आउँछ भनेर भर्खरै एकजना अध्यक्षले, नाम भन्दैन म, भर्खर प्रभु ब्याङ्कमा भेटेर त्यो अध्यक्षले त्यस्तो जब गुनासो गरे मलाई, अनि राज्यले पनि पठाए, पुरा पठाउनु पर्यो, अझ पठायो भने भोलि बिहान त्यही जनताले लट्ठी लिएर त्यो अध्यक्षलाई हान्न आउँछ। हेर्नुहोस्, अहिलेको सरकार दुई तिहाईको सरकार बलियो सरकार छ र नीति नियम चाहिँ फ्यातुलो भयो। हेर्नुहोस्, कानुन बनायो तर कानुनको परिचालन कार्यान्वयन भएन भनेपछि अहिलेको जनताहरू कहीँ पनि खुसी देखेको छैन मैले।
कार्यान्वयन भएन,
हेर्नुहोस्, अनि कसरी बनाउँछ देश, कसरी बनाउँछ गाउँ? तपाईँले पठाउनुहुन्छ बजेट पठाउनुहुन्छ, त्यो बजेट सही ठाउँमा लगानी छैन भने कसरी बन्छ?
कुरा गरेर हुनेवाला छैन, पैसा चाहियो।
छैन, कुरा गरेर हुनेवाला छैन। बजेट निकास गरेर अहिलेको समग्र मैले राज्यलाई के भन्न चाहन्छु भने हरेक महिलाहरूको तहमा बसेको महिलाहरूको लिडरमा काम गराउनुहोस्, त्यो चाहिँ एकदम पारदर्शी र एकदम इमान्दार पोच पुगेर अगाडि काम बढेको छ। जब मैले प्रकाशजी हजुरलाई पुरुष भनेर अनाथ नलिनु होला, पुरुष भएको ठाउँमा अलिअलि त्यहाँ गाजेमाजे भएको देखेको छु मैले, प्रुफ पनि देखाउन सक्छु, तर म एउटा जनताको अगाडि पुग्नुपर्छ, जनतालाई किन यस्तै हो हेर जनता हो भनेर मैले भन्नुपर्छ, मेरो एउटा कर्तव्य पनि हो।
चाहे जुनसुकै पार्टीको होस्, पुरुष चाहिँ पारदर्शी देखिएन। अहिले समाएको पनि, अख्तियारले समाएको पनि त्यही, भ्रष्टाचारमा पनि त्यही छ, तर महिलाहरूले ठ्याक्क त्यस्तो गर्न भने डराउँछ।
देखिएन एकदम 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 डराउँछ, गर्न पनि गर्दैन महिलाहरूले।
अनि एउटा कुरा, हजुर लामो समयदेखि होटल व्यवसाय गर्नुभयो, गुनासो है, विशेष गरेर पर्यटकहरूको गुनासो यो क्षेत्रमा बेनीका होटलहरू, जोमसोमका होटलहरूमा उस्तै गरेर विदेशीहरू आयो भने नेपालीलाई बास्नै नदिने, विदेशीलाई अलि फरकसँग हेर्ने, नेपालीलाई त्यति राम्रो रेस्पोन्स नगर्ने भन्छन्, के हो?
होइन, यो कुरा चाहिँ एकदम गलत हो। तर एउटा कस्तो छ भने हाम्रो नेपाली प्रकाशजी, हामी नेपाली, म पनि नेपालीको छोरी हो नि, थकालीको छोरी, हामी नेपालीले कहिले पनि प्लानिङ गरेर हिँड्दैन। हेर्नुहोस् है, अहिलेको चाहिँ गएको सिजनमा, यो गएको चाहिँ यो असोज कार्तिकको सिजनमा धेरै कम्प्लेनहरू मैले सुन्न पाएँ जोमसोमतिर। हेर्नुहोस्, उहाँहरू चाहिँ एउटा फेसबुकको चलन, फेरि अहिले फेसबुक भन्ने निस्केछ नि, यो फेसबुकले एकदम यतिसम्म राम्रो पनि गरेछ, नराम्रो पनि गरेछ। फेसबुकले गर्दा एउटा चाहिँ भाइ बहिनीहरू गए अनि फेसबुकमा फोटो हालिदिए, अनि कोठा कहाँ हो, बस्ने कहाँ हो, कति दूरी लाग्छ त्यो अध्ययनै छैन। त्यहाँबाट आयो, त्यहाँबाट गयो, मोटरसाइकल चढेर गयो, होटलमा ठाउँै छैन। हेर्नुहोस्, ठाउँ नहुनाले के हुन्छ, उनीहरूले ल आमा मलाई एउटा सिरक दिनुहोस् न, तपाईँलाई म पैसा दिन्छु भने कहाँबाट दिने बिचरा सिरक? कोठा त प्याक भइसक्यो, जोमसोमतिर मुक्तिनाथतिर कोठा प्याक भइसक्यो, तर उहाँ त्यो भाइ दाजुभाइ दिदीबहिनीहरू बाइक चढेर माथि, बाइक चढेर तल, सुतौँ भन्ने ठाउँ छैन, रातभरि ठन्डीमा त्यसरी बस्नु परेको छ। र मैले यो समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्छु, मेरो पेसाले म होटल व्यवसायको प्रोप्राइटर भए पनि हजुरहरूले जुनै ठाउँमा जानु परे पनि राम्रो अध्ययन गरेर राम्रो बुझेर हजुरहरूले पहिला नै होटलमा बुकिङ गरेर जानुहोला। हजुरहरूलाई मैले योलाई स्वागत गर्न म जहिले पनि तत्पर रहन्छु र तपाईँलाई मैले स्वागत पनि गर्न चाहन्छु व्यवसायको आधारमा।
तर आएर बसेर चाहिँ अहिले त नेपाली पनि बिजनेस दिन थालिसक्यो, अब खैरेले भन्दा नेपालीले खर्च गर्न
होइन, विदेशी भन्दा नेपालीले बढी खर्च गर्ने, किनभने अब हामी नेपालीहरू कहिले पनि हिँड्दैनौँ, सधैँ 12 महिना काम गर्छौँ र कहिले फुत्केको बेलामा ए जिन्दगी के छ र भनेर एउटा आफ्नो जीवनलाई एकछिन सम्झेर आफ्नो लाइफलाई आफ्नो एउटा जीवनलाई कसरी जिउनुपर्छ भनेर सम्झिने बित्तिकै उहाँहरूले चाहिँ अन्नधुन्न खर्च गरेर साथीहरूसँग इन्जोय गरेर उहाँहरूले चाहिँ एउटा भनौँ न व्यवसायलाई चाहिँ अगाडि बढाउनु भएको छ अहिले आन्तरिक पर्यटकले। म आन्तरिक पर्यटकलाई त एकदम सल्युट गर्छु, किनभने अहिले हामी जति घुम्यो उति बुझिन्छ, हो कि होइन भन्नुहोस्। जति पनि महिलाहरू पहिला चाहिँ चोखो चुलोमा घुमिन्थ्यो भने अहिले महिलाहरू धेरै ठाउँमा घुमेर अहिले धेरै बुझ्ने भएको छ। महिलाहरूलाई अहिले एजेन्डा उठाउनुपर्छ, अहिले पुरुषभन्दा महिलाहरू धेरै सक्षम भएको छन्।
अब विमला गौचनले अब होटललाई विस्तार गर्ने कि सामाजिक क्षेत्रमा अझ पनि टाइम दिने के छ?
होइन, होटल त मेरो छोरी आएको छ, IT engineer, अब महिनाको 10 लाख खाने मान्छे यहाँ आएको छ, उसले रनिङ गर्छ, मैले केही पनि हेर्नु पर्दैन। मैले अघि नै भनिसकेँ, मैले हेर्ने भने 1 घन्टा हेरे पुग्छ। मैले यो छ है आज VIP guest आयो भने म उहाँहरूसँग बसेर खान्छु, उहाँहरूलाई मैले सर्भिस गर्छु, किन मेरो यो एउटा अतिथि सत्कार हो, मैले गर्नैपर्छ र मेरो व्यवसाय पनि हो र म एउटा थकालीको छोरी हो, मैले अतिथिहरूलाई मैले सत्कार गरेको एकदम मनपर्छ। अतिथिहरूलाई म यति सत्कार गर्छु र मैले भन्छु के अरे अतिथिहरूलाई पाहुना भएर आइदिनुहोस् तर साथी भएर गइदिनुहोस् भन्छु उहाँहरूलाई, किनभने उहाँहरू चाहिँ मदेखि किन खुसी हुन्छ भने हरेक कुरा जे कुरा पनि मैले फास्ट सर्भिसदेखि लिएर हरेक कुराको चाहिँ सेवा पुऱ्याउन म तत्पर रहन्छु। म महिला भइकन पनि तपाईँले दिएको माया, समाजले दिएको माया, नेपालले दिएको माया, ममतामा म बोलेको छु। आज म यो उमेरमा मेरो दुईटा नाति छ अमेरिकामा, अमेरिकामा मेरो बस्ने सबै कुरा सम्पन्न छ, त्यो ठाउँमा म नातिसँग रमाएर बस्ने बेलामा मैले यहाँ समाजको सेवा गरेर बसेको छु। हेर्नुहोस्, र समाजमा सेवा गरेर बस्दा त एउटा पेसामा त अपनाउनु पर्ने, उभिनु परेन।
खाली बस्न भन्दा त
खाली बस्नु हुँदैन। जब हजार मन्त्र दिने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छ भन्छ त तपाईँलाई थाहा छ त, यो हातले सिप कहिले पनि मेटिँदैन, यो हातको सिप कहिले पनि मेटिँदैन। जब म मरिन्छ त्यसपछि बल्ल म मेट्छु। तर हेर्नुहोस्,
एकजना विमला सक्रिय हुँदै गर्दा कतिजनाले रोजगारी पाएको छ होइन, कतिजनाले जागिर पाएको छ, उसले कति परिवार पालेको छ, तर सक्ने बेलासम्म गर्नुपर्छ, त्यसै देश समृद्ध बन्दैन।
मेरो मान्यता
कुरा गरेर देश समृद्ध बन्ने छैन, तर सबै नेपालीले आफ्नो आफ्नो ठाउँमा काम अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
गर्नुपर्छ। अब मैले सबै अब यो विदेशमा बस्नुभएका र स्वदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र मैले ह्याप्पी तोरोल्न भन्छु। हाम्रो चाडपर्व भर्खरै आउँदैछ र मैले चाहिँ अब म एउटा महिला भइकन पनि मलाई यो स्थानमा मलाई धौलागिरी टिभीले मलाई टेलिभिजनले मलाई यहाँसम्म निमन्त्रण गर्नुभयो। प्रकाशजीलाई पनि मुरी मुरी धन्यवाद र धौलागिरी परिवारलाई पनि मुरी मुरी धन्यवाद। र मेरो राम्रोसँग सुनिदिने र बुझिदिने म कस्तो छु भन्ने सबैलाई थाहा छ। र बिमला गौचन आज चाहिँ एउटा एकल महिला भइकन पनि समाजको सेवा पनि गरेको छु र मैले आफ्नो एउटा व्यवसाय पनि गरेको छु। र आज मैले सबै आमाहरूको दिदीबहिनीको एउटा एकल महिला भएर पनि ठाउँ ठाउँमा तह तहमा एकल महिला भनेको यो हो भनेर आमाहरूलाई एउटा काउन्सिलिङ गरेर मैले उहाँहरूलाई एउटा नयाँ सन्देश पुऱ्याएको छु। अहिलेको नीति नियम, अहिलेको चाहिँ फौजदारी देवानी तालिमहरू पनि ठाउँ ठाउँमा मैले पुऱ्याएको छु। र महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो पीडा, कुनै पीडा परेछ भनेर, कुनै तपाईँहरूलाई दुःख परेछ भने एकल महिलालाई कहाँ दुःख परेछ, तपाईँको छोराछोरी पढाउन नसक्ने र तपाईँहरूले बाँच्न नसक्ने छ भने म बिमला गौचनलाई सम्झिनुहोस्। र बेनी बजारमा मेरो होटल यति भन्ने घर छ र माछापुच्छ्रे ब्याङ्क नै मेरो घर हो, त्यहाँ आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको सेवाका लागि जहिले पनि म हाजिर हुन्छु र जहिले पनि तपाईँहरूको साथमा रहन्छु।
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले यो फागु पूर्णिमा र थकाली समुदायले मनाउने तोरला पर्वसँग जोडिएर कुराकानी गरेका थियौँ र होटल व्यवसायी पनि हुनुहुन्थ्यो विमलाजी, होटलका कुरा एकल महिलाको संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो। धेरै कुराकानी गऱ्यौँ। अर्को साता हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नु। नमस्ते।